बाबु, ब्याग मात्रै राख। आज कति हो जनवरी?
जनवरी 17।
17मा चाहिँ हामी भर्जिनिया जाँदैछौँ।
पूजालाई देऊ न, पूजाले कस्तो राम्रो नेरेसन दिन्छ। पछाडिबाटै देऊ न नि।
ल, न्यारेसन पछाडि हाल्नु होला। अहिले मैले भिडियो खिच्दैछु। म पनि छु है, यो बोल्ने आवाज मेरो हो यहाँ।
Everyone, welcome to our channel. हामी चाहिँ अहिले पेन्सिल्भेनियाबाट हामी भर्जिनियातिर जाँदैछौँ। गेट टुगेदर हो हाम्रो साथी साथी, दिदी बहिनी आफन्तको भेट, गेट टुगेदर, भेटघाट, रमाइलो। चिसोमा बाहिर घुम्न नसके पनि भेटघाट गर्न छोड्नु हुँदैन भन्ने उद्देश्यले चाहिँ हामी 4, 4.5, 5 घन्टाको बाटो हामी जाँदैछौँ आज सम्झेर। हाम्रो चारजना, चारवटा परिवार भेला हुँदैछ। कसैले सरप्राइज दिने उद्देश्यले आउनुभएछ भने पाँचौँ परिवार पनि थपिन्छ, तर आउँदैनौँ भन्नुभएको छ। हामीले चाहिँ बा आइ पो हाल्नुहुन्छ कि भनेर एक्सपेक्टेसन गरेका छौँ। आउनुभयो भने उहाँहरू नै हो है भनेर म भिडियोमा उहाँहरूलाई पनि देखाउने छु। अहिले चाहिँ विन्टर भएको हुनाले बाहिर यस्तो छ, घाँस पात सबै रित्तो छ, रुखहरू रुखहरू रित्तो। हिउँ परेको थियो, हिउँ चाहिँ जे होस् पग्ली सक्न सक्न आँटेको छ अहिले। अहिले चाहिँ यसो डाँडा काँडा हेर्दा पनि विरक्त लाग्दो ठाउँ जस्तो लाग्छ, तर अब बिस्तारै हरियाली छाउँदै गएपछि फेरि ओहो कति राम्रो ठाउँ जस्तो हुन्छ। हाम्रै गाउँतिर, हाम्रै ठाउँतिर गए जस्तो, बसे जस्तो, घरतिरको हल्का घरिघरि झलस्स झलस्स सम्झना आउने गरेको ठाउँ छ यो। यो ठाउँ चाहिँ पेन्सिल्भेनिया भन्ने ठाउँ हो। आकाश निलो छ। हामी हिँडेको धेरै बेर भएको छैन। अब लगभग गाडीमा एक बाटोमा एकचोटिदेखि दुईचोटिसम्म रोक्दा ओर्दा अबको 5 घन्टामा चाहिँ पुग्छौँ कि 5.5 घन्टा पनि लाग्न सक्छ। लाग्न चाहिँ रोकिएछ भने, नरोकी जान सकिएछ भने त त्यो त धेरै राम्रो भयो, तर पनि रोकिन्छ नै होला।
Unknown caller.
अनि उठाउनु न। 415 बाबा।
415।
ओहायोतिर कता हो, कता हो थाहा छैन। अलिक बिस्तारै कुदाउनु ल नर्मलाई।
Take the exit. Then take a slight right turn onto East Industrial Boulevard. Stay in the left lane. Go past the stop sign. Then take a slight right turn onto East Industrial Boulevard.
के झर्छ के?
के छ र झर्ने कुरो?
केही सामान झर्नेहरू छ भने सबै ब्यागहरू लानु पर्दैन अहिले।
लगेर बाबा भरे आउँदिनँ।
म ल्याउला न, म ल्याउला, छोडिदेऊ कान्छी, म ल्याउँछु नि। हामी अहिले उता बाहिर जानु छ। आम्मामामा, सकिएछ नि गाडी त धुलो धुलोले।
आइसक्यो त।
ट्रङ्कबाटै त ल्याएको त।
ल हे नमस्ते कान्छा।
के फुकाल्ने?
अबुई कान्छा त
यहाँ होला।
आमै काजी।
त्यही हो।
नमस्ते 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 नमस्ते।
चोलो लाएर बसे किन चाहिँ कलसले?
पूजा
ज्याकेट थन्काइदिएको राख्नु ठाउँ पनि हुँदैन। ल ठिक छ। अमै चेरी कस्तो राम्रो चेरी फलिरहेछ त। ल गाइज के छ?
कति बोलायो? मैले अघि नै भनेको थिएँ नि, के भनेको थिएँ, सोफा त ओरेन्ज कलरको
एकचोटि बस्नु त, पहिला बस्नु त। तिनजना चारजना केटीको फोटो म उहाँ सुनिता म्याडमलाई, सुनिता आन्टीलाई पठाइदिउँ। ल रमेश सर, हामी आइपुग्यौँ दुरुरु कुदेर होइन, एकदम मजाले आइयो।
मलाई देख्नु भने गुड पनि गर्नुहुने, गुड पनि गर्नुहुने।
गुड गर्ने, लु गुड गरौँ, गुड गरौँ, गुड मर्निङ गरौँ, गुड मर्निङ गरौँ, गुड मर्निङ गरौँ,
अलिक कम्युनिस्ट जस्तो अलिक च्याप्प
गुड गरौँ, गुड गरौँ।
कम्युनिस्ट।
ल ठिक छ।
कति खन्ब है कलेजको कपाल हेर्नु न, कति बाक्लो कति राम्रो सिन्डी छ है।
मेरो पुत्र किन आइपुगेनन्? यति गङ्गाले भनेको वचन सुनि शम्भु आज्ञा गर्नुहुन्छ, हे गङ्गा, श्री स्वस्थानी परमेश्वरीको व्रत गर, तब तिम्रो पुत्र कुमार आइपुग्छ। यति महादेवको आज्ञा सुनि गङ्गाले हवस् भनी विधि सोधी पौष शुक्ल पूर्णिमाका दिनदेखि हात गोडाको नङ काटी स्नान गरी सूची भएको के गयो, उड्यो।
गर्मी हुनेले खानु हुँदैन बाहिर त राति
किन
स्ट्राइक, कम्युनिटी
गरम भएर सुत्नु।
अरूको
म त यता खाने
गाइडलाइन होइन,
हाल्नु भयो क्या?
भुटेको दिनमा खाएको खाइरहन्छु क्या।
कम्युनिटी गाइडलाइन भोइलेन्स, केटाकेटीहरूको त्यो नुहाउँदाखेरिको भिडियोहरू हाल्नु हुँदो रहेछ नि त।
काँचै पनि तिर्नु हुन्छ नि।
ला
पहिला पहिला हालेको थियो, मतलबै भएन। अस्ति कपाल काटेको के गरेको भिडियो हालेको थियो, त्यो पनि पाउँदो रहेछ।
त्यही भनेको मैले हरिदाई सुन्न नि नभेटाउनु भनेको।
अनि त्यहाँबाट अहिले नयाँ
अनि कपडा नलागिकन भिडियो हाल्नु पाइँदैन नि त।
जानुभएको
ए तरुल पनि
पाइँदै
थियो कहाँ?
राखिदिनु, तरुल पनि राखिदिनु।
रहेछ नि त।
हरिदाई जानुभएको थियो कहाँ?
हो नि, थाहा छैन मलाई। यो यता यो हजुर।
मम्मी
नुहाउनु जानु
होइन, पर्पल मात्रै भएको हो, यो त राम्रो छ त।
त्यस्तो राम्रो क्या,
यो भित्र सेतै छ कि हेर्नु नि मैले।
त्यो ऊ होइन के?
तर यो तरुल होइन, सर्खण्ड रहेछ। ए हो,
सकरकन्द रहेछ क्या।
होइन के तरले हुनुपर्ने यो त कसरी
त्यो सर्खण्डै हो सर। यहाँ यसको यो टुप्पो।
याम लेखेको थियो, याम सरल याम लेखेको थियो।
म पानी तताइदिन्छु नि, म पानी हालेँ।
यहाँ पिठो हाल्ने, म्याक्सिमम् त्योभन्दा बढी नहाल्ने। यहाँ पानी हाल्ने,
अब यहाँ
use or and press त्यहाँनिर on गर्ने।
छ्याप्नु
पानी यहाँ बोइल हुन थाल्यो। पानीले यो पिठोलाई मोलेर भित्र माडेर रेडी गरेर पेलेर फ्ल्याट बनाएर पकाएर एउटा फट्ट रोटी निस्किनु भनेको त वैज्ञानिक चमत्कार नै हो नि हौ। एलन मस्कले चाहिँ अनेक थोक गरेको नि।
सफा भएर क्लिन भएर
ल 7 मिनट टु गो
हालिदिन्छ डल्लै हाल्नु
अँ
रोटी हुनलाई।
रोटीले ननिकालिकन थाल
हेलो है।
हामी दुईजना कुरा पनि यत्तिकै हो कि अहिले
त्यो बेलामा
तिमी बिरामी भएर बस्यौ एकछिन, अनि
म बुढा बिरामी भएर नि अनि को अरू साथी
जति हेरे नि किन्दैन।
अर्को साथी आउँछ फेरि मलाई यहाँ दुखेर है।
यो चाहिँ अलि
होइन, यो सामान किनेकोमा चाहिँ रमेश दाइलाई एकदम प्राउड फिल भयो क्या, ज्वाइँ यस्तरी हेरिदिन्छ।
तपाईँलाई के थाहा
हो त, मैले भनेको थिएँ, मैले के सोचेको थिएँ भन्दा ए यस्तो मजाले
ऊ डल्लो बनाइसक्यो।
होइन, राइसमै गरेको पुरै फुल कसरी भएन त?
खै प्रेसर कुकरमा गरेको
कसरी जस्तो
तपाईँ चाहिँ
भएन त।
डल्लो साह्रो हो त।
यता के आयो? डल्लो आयो, डल्लो आयो। ल ल ल,
त्यसलाई बेल्छ होइन त।
त्यसलाई के गर्छ?
एकछिन न अगाडि चाहिँ नल्याउनु।
ए आयो आयो, अर्को घुमाउने आयो, लिएर गयो होला।
लिएर
उता लिएर गयो।
धुइँदैन नि
अर्को बेल्न थाल्दैछ यता,
अर्को
अर्को रेडी गर्दैछ।
ल ऊ रोटी बेलेर आयो है बाहिर।
ल ल आयो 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 ल हेरे
अब पाक्छ,
अब पाक्न बाँकी रहेछ, पाक्न बाँकी रहेछ।
टाउकै छिराइदिनु पऱ्यो।
ए तल र माथि त्यो ऊ होला, तावा होला कि ऊ दुध पोलेर गर्ने।
सेक्यो अब
भुलिन्छ पनि।
फुल्नै पर्यो।
यो होला।
फुल्नै पर्यो भन्ने चाहिँ हुँदैन नि, जबरजस्ती नगरौँ क्या यसलाई फेरि।
फुल्छ अरे, बाक्लो पो रोटी हुँदो रहेछ त।
फुल्नै पर्यो। ए म गरिदिउँला, मैले गरेको छैन।
छैन नि, नयाँ हो नि त।
मेरो त कसैले गरेको छैन हौ। रमेश सरले गर्नु थियो,
होइन, 1000
हामीले गरेको थिएन नि पहिला त।
गर्नुभएको छैन।
चारजना पुगिसक्यो ए
दोस्रो गरेको छैनौ, गरिहाल्नु। मेरो नाम लेख्न आइहाल्छ नि। यता अर्को रेडी हुँदैछ फेरि पिठो,
रोटी मेकरमा भिड भने
अर्को डल्लो भइसक्यो।
यतातिर डल्लो पारेको छ। आयो
आयो ताली।
फुलिन्छ भनेर
त्यो एकदम च्यापेर राख्नुपर्छ, फेरि साह्रो हुन्छ नत्र।
सबै फुलिएको छ,
खिचेर राख्नुपर्छ।
हेर हेर।
मिलनका खुसी छालामा यस्तै हाम्रो माया हुन्छ र।
हुन्छ नि, हुन्छ नि।
दुईटा हुन्छ त राम्रो भनेको त,
चारवटा ब्रेक छ अनि
चारवटाको होइन होला नि, कतिको रेयरको मात्रै भनेको
रेयरको मात्रै भनिरहेको थियो, नयाँको त्यत्रो त्यो चारवटाको त लाग्छ सस्तो भनेको छ चारवटाको अझै 400 रुपियाँ मैले होन्डाको फेरेको याद छ मलाई, अगाडिको दुईजना 450 को थियो।
हो।
दुईवटा नसकेको पालै पालो गरेर फेरेको।
डिलरले भन्नु थियो अस्तिको पटक जाँदाखेरि, नेक्स्ट टाइम जाँदाखेरि।
डिलरमा भनेको
म सर्भिसिङमा अझै पनि डिलरमै लगिरहेको छु।
तिनवटा चाउचाउ 12 जनालाई पुऱ्याउ भनेपछि यस्तो त हुन्छ।
ठिक छ।
आयो कि ल।
अब बाँकी छ एउटा त हाल्दै आउँदैन। अनि कुदा कुदा यस्तै नभए कस्तो हुन्छ त?
उसिनेर फाल्दा नि त्यो बनाएको भनेपछि त कस्तो थियो होला।
गन्धे चाउचाउ चाना बनाएको छ।
मैले भनेको थिएँ त अनि मैले भनेकै थिएँ कि यो चाउचाउ मिठो छैन वेट गर, वेट गर भनेको थिएँ कि मैले।
झोल मात्र खाएर चोटला फाल्ने।
यो मैले अस्ति ट्राई गरेको थिएँ।
असाध्यै गन्धे रहेछ।
यही बस फोटो खिच्दै
त्यही लगाएर गर्दै
म यसै खान्छु।
ल जाऊ जाऊ।
सबैजनाले एकचोटि त हेरिदिनुहोस् त, म फोटो खिचिदिउँ।
महादेवलाई नदेखि पार्वतीले अनेक ठाउँमा गई खोजिन्, कहीँ पाउन नसकी हार मानी कि महादेवले अघि पनि मलाई यस्तै गरी दुःख दिए, अब फेरि कहाँ जानुभयो भनी ध्यान दृष्टिले विचार गरी हेरिन् र मृगरूपी भई वन विहार गरिरहेको थाहा पाइन्। र पार्वती पनि बागमतीको किनारमा आई महाकष्टले तपस्या गरी बसिरहिन्। तब महादेव पार्वती दुवैलाई नदेखि ब्रह्मा विष्णु प्रभृति देवताहरूले जहाँ पनि खोजी हिँडे, कहीँ पाउन पनि सकेनन् र हार मानी फर्की आउँदा बागमतीको किनारमा तपस्या गरी बसिरहेकी पार्वतीलाई देखि देवताहरूले प्रणाम गरी बिन्ती गर्न लागे, हे जगन्माता श्री पार्वती, श्री महादेव नहुनाले संसार शून्य भयो, तसर्थ हामीमाथि
बत्ती रमेश सरको बत्ती भयो।
करुणा राखी महादेव कता जानुभयो? कता?
ल खोइ लक्ष्मी म्याडम भाइ,
अझै आउँदैछैन, रेडी भयो।
अब हामी लाग्यौँ।
अविरलको हाइट कति भयो अरे अहिले? ए।
मभन्दा अग्लो यार ब्रो, म 5'4" 2 इन्च अग्लो रहेछ।
तपाईँ 5'4"?
त्यसलाई 5'5 हुनुहुन्थ्यो,
त्यसो भए त ज्वाइँ त 5'1" होला।
5'4 हो म, 5 5 5 5 5 कहिले जिन्दगीमा कहिले 5'5 थिइनँ होला म।
5'5 हुनुहुन्थ्यो, अलिक घट्नु।
राम्रो सबैभन्दा ठुलो क्यामेरा कसको छ?
त्यहीबाट लगाउने त यहीबाट हो, नयाँ हो नि त।
कुन चाहिँ फोन सबैभन्दा ठुलो फोन कसको?
यही हो।
कुन फोन हो यो?
म्याच हुन्छ कि एकदम क्विक गरेर।
रोटी आउने भएर कुरा
तपाईँको मात्रै राम्रो देखेको रहेछ त।
त्यही भएर मलाई राम्रो लागेको।
के भयो रोटीको?
आउने भयो अघि के ह्याङ भएको रहेछ।
आयो फेरि ह्याङै भएछ।
त्यसलाई गएर एकैचोटि 20वटा कन्टिन्यू बनायो।
हात
रेस्ट चाहियो।
सोचिरह होला कि हेर्नु त कहिले हुँदैन। बेल्दा बेल्दा हात दुख्यो होला।
मेरो चाहिँ मिडियम होला।
बनाऊ फेरि त्यो के भएको रहेछ?
कहिले भएको थिएन, मान्छे धेरै आएर आँटी जस्तो छ यो।
ए 20वटा हाल्नु भएको छ नि त, तर यत्रो 20वटा त नहाले नि हुन्थ्यो होला।
होइन, 20 केटाकेटी एउटा के यहाँ ओटमिल पनि छ अलिकति। अब ओटमिल
ओटमिल खान मन गरेर ल जाउँ त त्यसो भए त एउटा सुई सुई
तपाईँको ज्याकेट छैन आमाको?
जाडो छ बाहिर।
ओ दर्पण, आमाको ज्याकेट पनि ल्याइदियो अरे। आज हाम्रो सबै छुट्टी।
आहा, कति राम्रो घाम लाग्यो तर
कोलम्बस आज के पो हो? ए, मार्टिन लुथर त सबैको छुट्टी हुने साँच्ची।
हिँड्नु पो पर्ने छ घाममा एकछिन अहिले। के गर्दा?
कलश बिहान होइन नि, अब निस्केर खान्छ नि।
सबै यता मात्रै हो खिच्ने, यता चाहिँ हो खिच्ने।
ऊ होइन, हो त्यो उभो ल, त्यही उभो न आमा, त्यही उभो त।
त्यता त हुँदैन।
यतापट्टि हो, कता राम्रो आउनु, आऊ बाबु नानी आऊ।
यता नि
अहिले लगत्तै भनेको चाहिँ ग्रिन कार्ड छ कि नमिल्ने?
जाने बित्तिकै त आइहाल्नु हुन्न नि त, आन्टीहरू त बस्नुहुन्छ होला।
ल है त, ल जाऊँ है अब।
ल
बाथरुम जानु भन्दै हो नि त बच्चाहरू सबैजनाले। यता झोला
मिठो मिठो खाँदा खाइयो ल।
बाटोमा।
त्यहाँ तपाईँहरू जानु, रमेश दाइ जानु न सबैजना। हरि दाइ उभिनु त्यहाँ। ल ए तेरिका फोटो त ए मेरो पो छाया आइरहेको रहेछ, आफ्नै छाया त आफ्नै छाया देख्दै देखिनँ मैले। ल म पनि आएँ है तपाईँहरूको फोटो।
यताबाट भाँडा ल्यायो, उताबाट ल्यायो, एक ठाउँ गयो अब।
ए निशा घर आउने गरी गरौँ न।
गाडी निक्लिँदैछ। अब हिँड्यो। योचोटिको भ्याकेसन सकिन आँट्यो है, अब घर पुग्दा सकिन्छ। हँ? अँ त नि।
के भन्नु थाल्नु हामी अगाडि लागौँ।
ल ल ल।
At the stop sign, turn right.
2 वर्ष मेमीको भर्जिनियामा यिनी।
यो कसको चिकन नगेट पनि किन्न लागेको त होइन?